ठिक्क 2 मिनट कटाएर अनि अभिजित मुहुर्तको नजिक पारेर यो साइत निकालिएको छ यो शपथ ग्रहणको। यो विशेष त्यो दिन मध्येको सबभन्दा राम्रो खोजेर निकालिएको यो विद्वान धेरै विद्वानहरूले सल्लाह गरेर निकालेको हुनुपर्छ जहाँसम्म लाग्छ हामीलाई। यो बालेन्द्र शाह बालेन, उहाँको राशि स्वामी शुक्र, शुक्राचार्य आफ्नै स्वामीकै दिन पारेर पनि रामनवमी विशिष्ट स्वयंसिद्ध मुहुर्त, जुन मुहुर्तमा चाहिँ अन्य काम गर्न, यात्रा गर्न, लगानी गर्न, जग्गा पास गर्न, कुनै विशेष निर्णय गर्न साइत हेरिरहनु पर्दैन, यो विशिष्ट साइत हो।
भनेको
बालेन्द्रले जे जे सोचेका हुन्छन् यो गर्छु भनेर एउटा रोड म्याप बनाउँदैछन् अरे भनेर कहीँ कतै हामीले सुनेको 100 दिनमा 100वटा काम गरेर देखाउने गर्ने भनेर बनाउँदैछन् अरे होइन, यति लामो समयसम्म गुपचुप रहेर होइन, तर त्यो देखिने गरी आउँछ। किनभने उनको कार्यान्वयन पक्षमा फेरि पनि दोहोऱ्यायौँ हामीले शुक्र ग्रहले भरपुर साथ दिएका छन्।
बालेन
हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्व्यसेम महिते वहितं जदायुः। यो मन्त्र हो, एउटा मन्त्र। रविको भन्दा बालेनको धेरै धेरै गुणा बढी बलवान छ। यो भाग्य भन्ने कोठाको मालिक ग्रह बृहस्पतिको समयमा उहाँले पदभार ग्रहण गर्दै हुनुहुन्छ र धर्म कर्ममा लगाव पनि उहाँले देखाउने हुनुभयो। म लगाव छ है होइन, अथवा त्यसलाई बाहिर नलिएर भित्र कहीँ कतै पढाएर अथवा भोलिपल्ट पढाएर पनि गर्न सकिन्थ्यो नि, नदेखाउने गरी, तर सङ्केत पनि दिँदै हुनुहुन्छ कि यो राम्रो हो, यो चिज हाम्रो हो, राम्रो पनि हो, हाम्रो पनि हो भनेका कारणले गर्दा, यो सङ्केत देखाएका कारणले गर्दा र यतापट्टि पद ग्रहण गर्ने समय चाहिँ बृहस्पतिको भाग्येश भएका कारणले गर्दा र बृहस्पति चाहिँ लग्नेश, बृहस्पतिको मित्र हुँदाखेरि उहाँले धर्ममा अथवा हिन्दू राष्ट्रमा सकारात्मक दृष्टिकोण राख्नुहुन्छ हो। त्यो कुरा पारित गर्नका लागि धेरैजनाको कुरा चाहिन्छ, तर उहाँ स्वयं व्यक्तिले चाहिँ जहाँसम्म यो कुरामा सकारात्मक सङ्केत राख्नुहुन्छ। राहु भन्ने ग्रह अष्टम स्थानमा बसेका छन्, उहाँलाई आक्रमण गर्न सक्ने सम्भावना एकपटक दुईपटक आक्रमण गर्ने सम्भावना रहन्छ र असफल प्रयास होइन, आक्रमण गर्ने, मार्ने होइन, मार्नलाई प्रयोग गर्ने त्यस्तो अवस्था चाहिँ रहन्छ। यही पद ग्रहणको समयका आधारमा हामीले यो कुराकानी जोडेका हौँ।
त्यो चाहिँ
बालेन्द्र शाह बालेनले सबै कुरा सरसल्लाह गरेर, विद्वानहरू राखेर, ज्योतिषीहरू राखेर, पहिला पहिलाका चाहिँ राम राज्य जुन भन्छौँ नि हामी संसारमा राम राज्य, त्यो बेलामा चाहिँ विशिष्ट विद्वानहरूले सल्लाह दिन्थे अनि कार्यकारी प्रमुखले चाहिँ कार्यान्वयन गर्थे अनि फेरि केही अप्ठ्यारो पऱ्यो भने फेरि सोध्थे, गर्थे। त्यसो भएका कारणले गर्दा बालेन्द्र चाहिँ यो कुरामा अत्यन्त अगाडि छन्।
अब यो अहिलेपछि यो जस्तो सरकार बन्ने चरणमा पनि छ नि, यो त शक्तिशाली सरकार झन्डै झन्डै दुई कमले दुई तिहाईको सरकार बनिसकेको छ होइन। अघि पछि भएर एउटाले खुट्टा छोड्दाखेरि चाहिँ सरकार ढल्न सक्ने अवस्था आउँथ्यो नि, अब त सरकार ढाल्नको लागि कसैले पनि केही पनि ताकतै छैन। यति हुँदाहुँदै पनि बालेन्द्र शाहको सरकार सञ्चालनको लागि बिचमा अथवा चाहिँ सुरुवाती चरणमा त्यस्तो खालको अवरोधका केही लक्षणहरू त्यो ग्रह अथवा त्यो योगमा देखा परेको छ कि छैन? उहाँको सरकार चाहिँ स्मुथ रूपमा चाहिँ अगाडि बढ्ने योग छ कि के छ खासमा?
ढुक्कसँगले 5 वर्ष चाहिँ मजाले जान्छ। बिचमा प्रयास गर्लान्, निस्तेज भन्ने एउटा शब्द छ, शत्रुहन्ता भन्ने शब्द छ होइन, शत्रुलाई निस्तेज गरेर उसले स्वार्रै अगाडि बढ्ने किसिमको योग परेका कारणले गर्दा कुनै पनि बिचमा बाधा व्यवधान आउँदै आउँदैन, कल्पना पनि नगरे हुन्छ, प्रयास पनि नगरे हुन्छ, प्रयास पनि खेरै मात्रै जान्छ। त्यसो भएका कारणले गर्दा शत्रु पराजय, शत्रु चाहिँ पराजित हुन्छन् भन्ने शब्दहरू हुन्छ यो सब ज्योतिषशास्त्रमा। त्यस किसिमको योग परेका कारणले गर्दा उहाँले ढुक्कसँगले अगाडि बढाउनुहुन्छ 5 वर्ष।
आजको संवादमा हामीसँग वास्तुविद एवं ज्योतिषाचार्य तुलसी भारद्वाज निरौला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, सबैमा जय होस्।
आज म यहाँसँग अब नयाँ प्रधानमन्त्री देशले पाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह 13 गते प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ र यो नियुक्तिको सन्दर्भमा धेरै कुराहरू आइरहेको छ र पछिल्लो समयमा चैत्र 13 गतेको समय के हो र सँगसँगै चैत्र 13 गते दिउँसो 12 बजेर 34 मिनटको यसमा ग्रह गोचर यो समयले के कस्तो सन्देश लिएर आएको छ, यहाँबाट सुरुवात गरौँ, के छ यसमा?
धन्यवाद। वर्षभरिमा स्वयं सिद्ध मुहूर्त भनेर विशेष विशेष पर्वहरू हुन्छन्। हामीले बल गरेर ल्याएको होइन पर्व। यो रामनवमी पर्व त्रेता युगदेखि अहिलेसम्म हामी उहाँले विशेष गर्नुभयो भनेर मनाउँदै आएका त हौँ। त्यो विशेष दिनमा उहाँले पद ग्रहण गर्दै हुनुहुन्छ। यो साह्रै धेरै राम्रो र धेरै विद्वानहरूसँग सरसल्लाह गरेर लिइएको साहित्य हो यो। पक्कै पनि हामीलाई यहाँ यस्तो लाग्छ कि उहाँले साँच्चै सल्लाह गरेर, किन अहिलेसम्म विगतका प्रधानमन्त्रीहरू हामी यसो तुलना गर्ने हो भने निर्वाचन भएको वा अब प्रधानमन्त्री हुने भनेको फ्याट्टै छिटै छिटै हुने चलन थियो, तर अहिले कति लामो समय पर्खिनुभयो। अरे एक हप्ता पर्खिँदा के हुन्छ, राम्रो दिनमा भयो भने राम्रो काम गर्न सकिन्छ, निर्विघ्नतापूर्वक पदको राम्रो तरिकाले कार्यान्वयन गर्न सकिन्छ भनेर उहाँले मजाले विचार गरेर सल्लाह गरेर राम्रो दिन हेरेर समय तोकेर लिनुभएको समय छ यो। र ठिक 12:34 यो समय छ नि जुन, यो चाहिँ रिक्ता तिथि पनि यो दिउँसोको 12:34 अथवा विक्रमसम्म 2082 साल चैत्र महिनाको 13 गते शुक्रबारको दिनमा दिउँसो 12:34 मा चाहिँ दिउँसोको 12:34 मा चाहिँ मिथुन लग्न छन् र मिथुन नवमांश पनि छन्। ज्योतिष शास्त्रमा वर्गोत्तम भन्ने कुरा हुन्छ यसमा, र जुन लग्न छ जुन त्यही लग्नको त्यही नवमांश पर्यो भने वर्गोत्तम हुन्छ। सामान्य साहित्य होइन, उत्तम भन्दा पनि विशिष्ट उत्तम साहित्य हुन्छ भनेर बताइन्छ। यहाँ दुईटा कुराकानी भयो, एउटा रामनवमी विशेष पर्व भयो, पर्व सँगसँगै जोडेर वर्गोत्तम नवांश खोजियो। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने तपाईँ हामी सामान्य मान्छेले पनि विचार गर्नुपर्ने, आफ्नो राशि छ नि, राशिको स्वामी भन्ने हुन्छ, हरेक व्यक्तिको राशि स्वामी भन्ने हुन्छ। बालेन्द्र शाह बालेन, उहाँको राशि स्वामी शुक्र, शुक्राचार्य आफ्नै स्वामीकै दिन पारेर पनि रामनवमी विशिष्ट स्वयंसिद्ध मुहूर्त, जुन मुहूर्तमा चाहिँ अन्य काम गर्न, यात्रा गर्न, लगानी गर्न, जग्गा पास गर्न, कुनै विशेष निर्णय गर्न साइत हेरिरहनु पर्दैन, यो विशिष्ट साइत हो। अन्य पनि हुन्छन्, सो श्री पञ्चमी, कृष्ण जन्माष्टमी, रामनवमी, यिनीहरू हुन्छ नि, यिनीहरू विशेष अक्षय तृतीया, यिनीहरू स्वयं सिद्ध मुहूर्त हुन्। अक्षर आरम्भ गर्न यिनीहरूलाई साइत हेरिरहनु पर्दैन भनेर विवाह पञ्चमी यसरी बताइन्छ। त्यो पर्व हो, विशेष पर्व हो, दसैँको टिकाको दिन होइन, विशेष पर्वको दिनमा साइत हेरिरहनु पर्दैन भन्ने पनि हुन्छ। भनेपछि यहाँ कतिवटा कुरा भए, राम्रा राम्रा मध्येका राम्रा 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 खोजेर विद्वान मान्छेहरू राखेर सल्लाह गरेर लिएको साहित्य हो। हामी आशावादी छौँ र उहाँलाई शुभकामना छ, राम्रो गर्न सक्नुहोस्, राम्रो दिन हेरेर गर्नुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, हामी अब संस्कृतका अध्येता अध्ययन गर्दैछौँ, विद्यार्थी हौँ होइन, संस्कृत सनातन हिन्दू सनातन धर्म पद्धति जीवन पद्धतिमा मान्ने व्यक्तिहरूले यसरी साहित्य हेरेर मन्त्रीहरूले प्रधानमन्त्रीहरूले शपथ लिनुहुन्छ, पद ग्रहण गर्नुहुन्छ भने योभन्दा खुसीको कुरा के हुनसक्छ? यो एउटा सामान्य प्रक्रिया मात्रै होइन कि संसारलाई सन्देश हो, सूचना हो, हामी यसो गर्छौँ होइन। देखाउने दाँत र चपाउने दाँत अलग अलग भए जस्ता अहिलेभन्दा पहिलाका होइन धर्मवादी नेताहरू, धर्मको वकालत गर्ने नेताहरू, हिन्दू राष्ट्र चाहिने नेताहरूले पनि म यो समयमा गर्छु भन्न पाउँथे नि, अथवा म यो तरिकाले स्वस्ति वाचन गरेर मन्त्र उच्चारण गरेर म शपथ लिन्छु, मेरा वरिपरि दुई चारजना मान्छे हुन् भन्न पाउँथे नि, तर भनेनन् उनीहरूले। त्यो देखाउने दाँत हो उहाँहरूको होइन।
अब गुरुदेव, यो एउटा चाहिँ शुक्रबारको दिन, रामनवमीको दिन, बारको हिसाबले चाहिँ अब यसै पनि रामनवमी भएपछि त त्यो बार साथ त अझ परको कुरा गयो होला। शुक्रबारलाई चाहिँ हामीले कुन बारको, कस्तो बारको रूपमा लिन सक्छौँ?
यहाँनिर कुराकानी रहन्छ। संसारमा गीत सङ्गीतहरू रिलिज हुने दिन वा फिल्महरू रिलिज हुने दिन पर्छ शुक्रबार, अथवा वर्ष महिना के अरे हप्ताभरिमा गुड फ्राइडे राम्रो राम्रो सङ्केत, सुख सुविधा सौन्दर्य, शुक्र, शुक्र ग्रह, शुक्राणु, शुक्रकीट, शुक्र भनेको सृजनशीलता, क्रिएटिभिटी, उत्पादनसँग जोडेर शुक्र ग्रह हो। अब हामीले शुक्र ग्रह भन्यौँ, पश्चिमा साथीहरूले फ्राइडे भन्नुहुन्छ, फ्रिग्गा, फ्राइडे रिप्रोडक्सनकी देवी भनेर उहाँहरूले हुन्छ फ्रिग्गा। फ्राइडेलाई चाहिँ नयाँ सृजनशीलताको जोडेर, क्रिएटिभिटीसँग जोडेर यो बार अत्यन्त राम्रो छ, विशिष्ट राम्रो छ।
भनेको शुक्रबार पनि यो अत्यन्तै राम्रो बारको रूपमा चाहिँ शपथ ग्रहण हुँदैछ।
धेरैवटा अर्थमा राम्रो छ।
अब अर्को कुरा चाहिँ यो एउटा चाहिँ परम्परागत रूपमा प्रधानमन्त्री बन्ने प्रक्रियामा भन्दा यो प्रधानमन्त्री बन्ने प्रक्रियामा अलिक फरक छ। यस अर्थमा फरक कि एउटा चाहिँ यो समयलाई निर्धारण गरियो र त्यसमा पनि रामनवमीको लाई चाहिँ त्यसमा निर्धारण गरियो भने यहाँ बटुकहरूलाई पनि त्यहाँ समावेश गर्ने कुराहरू हामी सुनिरहेका छौँ, खबरहरूमा समाचारहरूमा त्यो आइरहेको छ। बटुकहरूबाट स्वस्ति वाचन सहित गर्ने र यहाँ चाहिँ बौद्ध मार्गीहरूलाई पनि यहाँ समावेश गराउने भन्ने कुरा हामी सुनिरहेका छौँ। यो यसको अर्थ के हो? यसले कस्तो सन्देश दिएर आउँछ अथवा यो गर्नाले के हुन्छ?
यो पनि महत्त्वपूर्ण कुरा हो। स्वस्ति वाचन, स्वस्ति राम्रो कुरा वचन गर्ने, वाचन गर्ने, शुभकामना दिने। संसारमा आज हामी कोही मान्छे यात्रामा जान आँट्यो भने शुभ यात्रा, have a nice journey भन्छौँ होइन, अर्थ राख्छ होला। त्यसमा वैदिक परम्पराबाट वेदका मन्त्रहरूबाट उच्चारण गरेर भनियो भने त्यो झन् विशिष्ट हुन्छ भन्ने छ। लामा पद्धतिमा पनि उहाँहरूको आफ्नै किसिमका मन्त्रहरू छन्। त्यसमा मन्त्रको एउटा मात्रै मन्त्र हामी यहाँनिर भन्छौँ, हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्व्यसेमहिते वहितं जदायुः। यो मन्त्र हो, एउटा मन्त्र। अरू पनि मन्त्र छन्। स्वस्ति न इन्द्रो भन्ने छन्, राम्रो होस्, कल्याण होस् भन्ने हो। त्यो भद्र भनेको भद्र मान्छेले बिगार गर्दैन। भद्र भन्छ नि, राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, यो सरकारबाट, यो व्यक्तिबाट, उहाँबाट राम्रो होस्। कति राम्रो कुरा छ। हाम्रा सनातन धर्म पद्धति, जीवन पद्धतिमा राम्रा कुरा यति धेरै छन्, त्यो राम्रो मध्येको अझै राम्रो गर्नका लागि उहाँले प्रयोग गर्नुभएको यो सङ्केत पनि हो कि हामी यो ढङ्गमा अगाडि बढ्छौँ, हाम्रो मूल मर्म यो हो, संस्कृति यो हो, परम्परा यो हो भनेर गर्नु एकदम धेरै ठुलो राम्रो कुराकानी हो।
भनेको अब यसलाई हामीले कसरी बुझ्ने कि एउटा बालेन्द्र शाहप्रति जुन एउटा सनातनी जुन परम्परा छ, सनातनले अपनाउने जुन एउटा चाहिँ आस्थाको जुन धरोहर छ, त्यो आस्थालाई चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, त्यो बाटो नै हाम्रो सही बाटो हो भन्ने अर्थको रूपमा बुझ्ने।
अब यहाँनिर कुरा, उहाँ देखावटी आध्यात्मिक होइन, गर्ने नै व्यक्ति हो। स्वयं आफै पूजा गर्ने, पाठ गर्ने, भगवान जाने, दर्शन गर्ने, मजाले झुकेर नमस्कार गर्ने, अर्काले देख्छन् होला भनेर मात्रै होइन कि गर्ने नै व्यक्ति हो। सँगसँगै राष्ट्र प्रमुखहरूले गरेका कुराहरू उनले गरे के, देखाए के, अलग अलग अर्थ राख्छ, तर उहाँ चाहिँ गर्नु पनि हुन्छ, देखाउनु पनि हुन्छ। र हाम्रा लागि हाम्रा देशमा यति धेरै हिन्दूहरू अथवा ओमकार परिवारहरू भएका देशमा यस्तो किसिमको सङ्केत दिनु अत्यन्त राम्रो हो, गर्वको कुरा हो, राम्रो कुरा हो।
अब अर्को कुरा चाहिँ यो 12:34 को जुन यो समय छ, यो घडी छ, यो समय र 2:15 सिंहदरबारमा पुगेर कार्यभार सम्हाल्ने, यो दुईवटा समयलाई हामीले कसरी हेर्न सक्छौँ? कस्तो समय लिएर आएको छ?
यो समय हामीले समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा आएपछि हामीले यो समयलाई यसो हेऱ्यौँ, दिउँसोको 12:34 मिथुन लग्न छन्। मिथुन लग्नको मिथुन नै नवमांश छन्। फेरि नवमी तिथि रिक्ता तिथि हो। नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भन्ने पाँचवटा हुन्छन्। रिक्ता भनेको रित्तो, खाली भन्ने अर्थ हुन्छ। दिउँसोको 12:32 रिक्ता तिथि सकिँदैछन् अनि पूर्णा, पूर्ण, भरी भन्ने शब्द सुरु हुन्छ त्यहाँ। भरी, भरिपूर्ण, भरिपूर्ण, पूर्णतया काम गर्न सक्ने भन्ने अर्थमा ठिक्क 2 मिनट कटाएर अनि अभिजित मुहुर्तको नजिक पारेर यो साइत निकालिएको छ।
भरिपूर्ण,
यो शपथ ग्रहणको यो विशेष त्यो दिन मध्येको सबभन्दा राम्रो खोजेर निकालिएको, यो विद्वान धेरै विद्वानहरूले सल्लाह गरेर निकालेको हुनुपर्छ जहाँसम्म लाग्छ हामीलाई। यो
भनेको यो समयलाई नि अब बालेन्द्र शाहले शपथ लिँदाखेरिको समय यो छ होइन, यो निर्धारण गरिएको छ अथवा यो समयलाई चाहिँ उपयुक्त समय मानियो। त्यही समयमा अरू जो कोही व्यक्तिले पनि कुनै काम गर्दाखेरि त्यसको फल अथवा त्यो व्यक्ति विषय फरक हुन्छ कि के हुँदो रहेछ?
यहाँनिर कुरा हुन्छ, समय राम्रो हो, यो संहिता खण्ड हुन्छ। अस्तिको एकपटक हामी बसेर संवाद गर्दाखेरि पनि यस किसिमका कुराहरू आएको थियो, जस्तो बालेन्द्र शाहले जित्नुहुन्छ, विजय।
हो, त्यसमा ठ्याक्कै गुरुदेवले भन्नुभएको करिब करिब यहाँ त्यस्तै खालको नतिजा पनि आएको थियो। त्यो हामीलाई पनि एकदमै राम्रो पनि भयो। त्यो कुरा हामीले चाहिँ दर्शकहरूलाई देखाउँदाखेरि त्यो कुरा अहिले पनि हामीले युट्युबमा हेर्न सक्छौँ। त्यहाँ व्यक्त गरिएका कुराहरू कति मिल्यो कति मिलेन भन्ने कुरा त त्यहाँ छर्लङ्ग नै हुन्छ होइन। भनेपछि राम्रोसँग हेर्न जानिएको खण्डमा त्यसलाई चाहिँ त्यही अनुरूपको त्यहाँ भन्न खोजियो भने चाहिँ त्यसले सही अर्थ चाहिँ राख्दो रहेछ।
हामी जोड्दैछौँ संहिता खण्ड, मौसमको कुरा हो। असारमा धान रोप्नुपर्छ, हरिबहादुरलाई, श्यामबहादुरलाई, कृष्णबहादुर सबैलाई त्यो हो नि त, त्यो चाहिँ संहिता खण्ड अन्तर्गतमा पर्छ। र यो कुरा चाहिँ सबैका लागि विशिष्ट साइत हो। यो समय चाहिँ सबैका लागि विशिष्ट, अत्यन्त विशिष्ट साइत भएका कारणले गर्दा यहाँ ठिक छ,
ठिक छ।
विशिष्ट साइत भएका कारणले गर्दा अरू मान्छेले पनि यस्तो समय खोजेर त्यही दिन मात्र, अरू दिन पनि होइन, मुहुर्त हेर्ने, ब्रह्म मुहुर्त हेर्ने अथवा अभिजित मुहुर्त हेर्ने, वर्गोत्तम नवांश हेर्ने, यसरी गरियो भने राम्रो हुन्छ। त्यो समय विशिष्ट नै राम्रो समय छ।
अब यो 2:15 बजेको समय जुन शपथ दिइसके पछाडि सिंहदरबारमा कार्यभार सम्हाल्ने यो त्यति 2:15 लिने भनेर समाचारहरू आइरहेको छ, यो चाहिँ कस्तो समय रहेछ?
यो समय चाहिँ कर्कट लग्न सुरु हुन्छ। कर्कट लग्नमा चन्द्रमा कर्कट राशिमा वा लग्नमा बस्छन्, भनेको आफ्नै राशिमा बस्छन्। भनेपछि कुनै पनि कुरा आफ्नै बलबुतामा चल्छ, ऊ अर्काको प्रभावमा पर्दैन, आफ्नै स्वभावमा चल्छ भन्ने अर्थ राख्दछ त्यसले, होइन। चन्द्रमा लग्नमा आउने अनि वर्गोत्तम नवांश चाहिँ नभए पनि तर उतापट्टि मकर लग्न छ, बिस्तारै काम गर्ने, देखाउने गरी काम गर्ने भन्ने अर्थ राख्दछ भने यो लग्नको मालिक लग्नमै बस्नु अनि सँगसँगै भाग्यको मालिक बृहस्पतिले चाहिँ वैदेशिक सङ्केतसँग पनि एकदम मिलाएर काम गर्न सक्ने भन्ने हुन्छ। भाग्य चम्काउने गरी विदेशसँग नीति गर्न सक्ने किसिमको योग बनिएको छ। त्यो पनि एकदमै यो खोजेर अध्ययन गरेर सरसल्लाह गरेर विशिष्ट विशिष्ट विद्वानहरूसँग सल्लाह गरेर निकालेको सायद हुनुपर्छ जहाँसम्म लाग्छ यो।
अब यहाँले योगकै कुरा गर्नुभयो। अहिले बालेन्द्र शाह पनि आफ्नो पिताको शोकमा हुनुहुन्छ। एउटा त्यो शोकमा छ, अर्कोतर्फ उहाँलाई यति ठुलो चाहिँ जिम्मेवारी र त्यो एउटा चाहिँ सर्वोच्च पदमा चाहिँ उहाँ पुग्नु भएको छ, होइन? प्रधानमन्त्री पद यो उमेरमा उहाँले प्राप्त गर्न खोजिरहनु भएको छ। एकातर्फ शोक छ, अर्कोतर्फ यो योग छ, होइन? अर्कोतर्फ हेर्ने हो भने फेरि निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीलाई उहाँ झापाबाट पराजय पनि बन्नुभयो, त्यसपछि यता फेरि उहाँलाई पनि आफ्नो पिताको शोक पर्यो, होइन? यो दुईवटा विषय जुन एउटै व्यक्तिसँग ठ्याक्कै एउटै व्यक्तिसँग त्यो प्रतिस्पर्धा र एउटै व्यक्तिको दुईजना चाहिँ आफ्ना पिताहरू चाहिँ गुमाउनु परेको अवस्था, यो कस्तो खालको योग हो?
ज्योतिष भनेकै वा व्यवहार भनेकै यही हो। कसैको राजयोग सुरु हुन्छ, कसैको पितृशोक सुरु हुन्छ। सामान्य मान्छेका पिताजी मर्दाखेरि क्रिया बस्नुपर्छ, उसलाई पितृशोक सुरु हुन्छ। विशिष्ट व्यक्तित्वका पिता मर्दाखेरि उसलाई राजयोग सुरु हुन्छ। जस्तो राज शब्द छ नि, राजयोग, राजाको छोरो युवराज थियो, राजा बितेर गए, अब त्यो युवराज राजा भयो, राजयोग सुरु भयो। अब सामान्य जनताको मान्छे चाहिँ बा बिते, उसले क्रिया गर्नु पर्यो, पितृशोक सुरु भयो। अब यस्तै भएका कारणले त ओहो यसको त दुष्योग रहेछ, खराब रहेछ, यो कारणले गर्दा यसको खराब हुन्छ, त्यहाँदेखि उसको खराब सुरु हुन्छ। त्यस्तै घटना घट्यो अर्कोको, फेरि उसको चाहिँ राजयोग सुरु भयो। यही सङ्केत नै ज्योतिषशास्त्रको सङ्केत हो। त्यसो भएका कारणले गर्दा जब जब पिता मरेका बेलामा, पिताजीको शोक गरेका बेलामा, शोक बारेको बेलामा यस्तो राम्रा राम्रा छन्, त्यो धेरै माथि जान सक्ने त्यही राजयोग नै हो। ठ्याक्कै युवराज चाहिँ राजा हुने जस्तै हो, तर त्यही दिन जन्मिएको मान्छे होला कोही, त्यस्तै घटना घटेको होला, उसलाई चाहिँ पितृशोक पर्छ ठ्याक्कै। अब अस्ति पनि हामीले यो कुरा पनि जोडेका थियौँ, केपी शर्मा ओलीको रोगको, शोकको अथवा जेल नेलको, मृत्युको पनि योग छ भनेर अस्ति पनि जोडेका थियौँ, होइन?
यहाँ त अहिले तपाईँले यो कुरा ल्याइहाल्नुभयो, जुन जेनजी आन्दोलन भयो र त्यसपछिको परिवर्तन र अहिलेको यो 6 महिने सरकार, त्यसले गराएको चुनाव र नयाँ सरकार बन्ने प्रक्रिया छ, होइन? यो प्रक्रिया चलिरहँदाखेरि यो जाँचबुझ आयोग बनाइएको थियो। त्यो आयोगको प्रतिवेदनले चाहिँ फेरि त्यो बेलाका अधिकारीहरूलाई, पदमा बसेका व्यक्तिहरूलाई कारवाहीको लागि सिफारिस गरेको कुराहरू पनि आइरहेको छ। 10-10 वर्ष जेल सजाय तोकिएको कुरा त स्वयं केपी ओलीमाथि पनि लागेको कुराहरू बजारमा आइरहेको छ। भनेको ठ्याक्कै ठ्याक्कै मिल्न खोज्यो होइन? अब यो अब पुरा हुने चरणमा छ।
अब हेर्दै जाउँ, पर्खिँदै जाउँ, हाम्रो प्रक्षेपण हो त्यो, होइन? अनुमान वा ज्योतिषशास्त्रको एउटा गहन गणनाले त्यस्तो देखाउँछ। उहाँलाई जेल नेल, मृत्यु, शोकको योग आएको छ, आउँदैछ, बढ्दैछ, त्यो पर्खेरै
भनेको यो योग चाहिँ कतिन्जेलसम्म जारी रहनेछ? जुन एमाले अध्यक्ष ओलीमाथिको यो खालको योग चाहिँ लामो समय जान्छ कि छोटो समयको लागि आएको छ, के छ?
हो। लगभग 85 सालसम्म उहाँलाई ओह्रालै ओह्रालो, खराबै खराब, खराबै खराब छ। त्यही भित्रमा उहाँको केही ठुलो दुर्घटना हुनसक्छ, मृत्युसम्म हुनसक्छ, नराम्रो हुनसक्छ भन्ने सङ्केत छ। त्यसका बारेमा हामीले सङ्केत गरिसकेका छौँ पहिला पनि, होइन? कुरा त्यही नै छ।
भनेको 85 सालसम्म नेकपा एमाले अध्यक्ष ओलीमाथि खड्ग छ भनौँ।
नराम्रै नराम्रो छ, नराम्रै नराम्रो छ।
त्यो नराम्रोलाई राम्रो बनाउनु मिल्छ मिल्दैन?
त्यो उहाँको जस्तो आफ्नो पनि कहिलेकाहीँ पूर्वजन्मको हुन्छ, यो जन्मको हुन्छ, अनि उपाय हुन्छ, होइन? उपाय कत्रो गर्ने र दोष कत्रो छ भन्ने हुन्छ। दोष चाहिँ यत्रो ठुलो छ, क्यान्सर जस्तो, औषधि चाहिँ सिटामोल मात्रै खाइयो भने चाहिँ हुँदैन, होइन? हुन्छ, उपाय बेगरको समस्या त छँदै छैन, होइन? उपाय गर्न सकिन्छ, उहाँले आफूले आफ्नो तरिकाले गर्नुभयो भने राम्रो।
भनेको जेल जाने सम्भावना नै प्रबल देखियो उसो भए?
धेरै छ, जेल, मृत्यु, रोग, शोक त भइसक्यो, होइन? यिनीहरू सबै छन् एकैचोटि सँगसँगै आएका छन्।
सँगसँगै
85 सालसम्म रहिरहन्छन् यो।
भनेको बिचमा त्यस्तो केही परिवर्तन हुन सक्ने योग चाहिँ परेन उसो भए?
परेन, परेन। अहिले अब उपाय भनेको न्यूनीकरण हुन्छ उपाय, होइन? नभए त राजा महाराजाहरूले, होइन, महाभारतको युद्ध रोक्न सक्थे होला अथवा रामायणको युद्ध रोक्न सक्थे होला, त्यसको न्यूनीकरण गर्न सकिन्छ, पुरै निमिट्यान्न पार्न सकिँदैन।
भनेको यसको अर्थ चाहिँ यसरी बुझौँ, अब एमाले अध्यक्ष ओलीको जुन पद पनि अलिकति धरापमै छ होइन, उहाँमा त्यो यो खराब योग लिएर चाहिँ अहिले चक्र चाहिँ घुमिरहेको रहेछ। भनेको एमालेमा अब नेतृत्व परिवर्तन हुने सम्भावना पनि देखियो उसो भए?
यो सँगसँगै आएको छ। उहाँलाई शोक पर्ने अथवा उहाँले आफैले छोडिदिँदा चाहिँ बढी मात्रामा राम्रो देखिन्छ, किनभने होइन दिइरहेका छन्।
अहिले पनि त कसैले दबाब त दिइरहेछन्।
अब भोलि पर्सि पदच्युत भएर जानुभन्दा बरु आफैले सल्लैले ल है मैले अबदेखि चाहिँ बिदा लिएँ अथवा नैतिकताका आधारमा भने त राम्रो। 85सम्म नराम्रो छ। ज्योतिषीय दृष्टिकोणमा उहाँलाई स्वास्थ्यमा, जेलनेलमा, मृत्युसम्मको सम्भावना रहेका कारणले गर्दा अन्य कुराबाट विश्राम लिँदा नै राम्रो रहन्छ।
अब बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिइसके पछाडि आगामी दिनहरू नव प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहको दिनहरू कस्तो रहनेछ, कस्तो कस्तो योग लिएर आइरहेछ?
अब यहाँनिर कुराकानी रहन्छ, उहाँ कसैलाई पनि सजिलो गरेर त काम गर्न सजिलो हुँदैन प्रधानमन्त्री पदमा उहाँ जस्तो व्यक्ति, तर उहाँ अत्यन्त सरसल्लाहसहित, सरसल्लाह पनि ज्योतिषीय परामर्श, प्राविधिक परामर्श, होइन, यी गणना गरेर अगाडि बढ्ने भएका कारणले गर्दा उहाँले उपायसहितको काम गर्नुहुन्छ पक्कै पनि, जहाँसम्म हामीलाई त्यस्तो लाग्छ। र उहाँले सहज तरिकाले अगाडि बढाउनुहुन्छ। केही केही छिटमिट उहाँलाई गाह्रो गाह्रो भए पनि उहाँले मजाले अगाडि बढाउन सक्नुहुन्छ।
अब बालेन्द्र शाह र रवि लामिछानेको ग्रह भनौँ, उनीहरू बिचको यो सम्बन्ध कतिको घनिष्ठ हुन सक्छ, कतिको मित्रवत हुन सक्ला? अहिले पनि अब प्रधानमन्त्री बनिसके पछाडि पार्टी सभापति एउटा चाहिँ कार्यकारी प्रमुखको जिम्मेवारीमा अगाडि बढिरहँदाखेरि मन्त्री छान्ने कसरत पनि भइरहेको छ होइन? सम्बन्ध चाहिँ कस्तो रहन सक्नेछ यो ज्योतिषीय हिसाबले, ग्रहको हिसाबले चाहिँ हामी के भन्न सक्छौँ?
अब यहाँ पनि कुराकानी रहन्छ। हामीले घरमा पूजा गऱ्यौँ भने पण्डितजीले, गुरुजीले तपाईँ हामीलाई तपाईँको राशिको नाम के हो सोध्नुहुन्छ, तर व्यापारे गृहे युद्धे द्युतादि कर्मसु नाम राशि प्रधानतः, नाम राशि चाहिँ प्रधानता हुन्छ भन्ने हुन्छ। व्यापार गर्दा, युद्ध गर्दा, प्रतिस्पर्धा गर्दा, केही काम गर्दाखेरि जहाँ अथवा हामीलाई नाम सोद्धाखेरि रवि लामिछाने, रवि नाम र तुला राशि, बालेन्द्र वृष राशि, तुला राशि र वृष राशिको राशि स्वामी शुक्र, एउटै राशि स्वामी भएपछि उनीहरूलाई दिने दिमाग नै एउटै एउटै ग्रहले दिने भएका कारणले फाटो आउने सम्भावना अत्यन्त कम छ। हो, अरू मान्छेले उहाँलाई घुसाउला बुद्धि, तर उहाँको आफ्नो स्वभावले चल्ने भएका कारणले गर्दा, प्रभावमा नपर्ने भएका कारणले गर्दा उहाँ दुईजनाको मेलमिलाप राम्रो हुने देखिन्छ, राम्रो, धेरै राम्रो हुने देखिन्छ। शुक्र ग्रह प्राधान्य हो, दुइटैको शुक्र ग्रह प्राधान्य हो। त्यसो भएका कारणले गर्दा हाम्रो त ज्योतिषशास्त्रको एउटा एउटा आधार हुन्छ, आधार बेगर त हामी बोल्दैनौँ, होइन? त्यसो हुँदा राम्रो जान्छ।
भनेको रवि र बालेनमा चाहिँ कसको ग्रह बलियो छ त अहिले, कस्तो ग्रह चलिरहेछ?
अब रविको भन्दा बालेनको धेरै धेरै गुणा बढी बलवान छ।
भनेको अब त्यसो भनिरहँदाखेरि अब पार्टीमा सभापतिले चलाउँदाखेरि कुनै आपत्ति छैन, यता कार्यकारी प्रमुखमा बालेन्द्र शाहले अगाडि बढ्दाखेरि त्यहाँ कुनै तर्फबाट हस्तक्षेप हुन सक्ने सम्भावना छैन उसो भए।
जस रविले भरपुर सहयोग गर्नुहुन्छ, किन राशि स्वामी एउटै छ, शुक्र छ, भरपुर सहयोग गर्नुहुन्छ। हो, नेपालको व्यवस्थापिका छुट्टै छ, कार्यपालिका छुट्टै छ, त्यस अन्तर्गत हामी जाउँ भनेर उहाँहरूले एउटा आन्तरिक खाका पनि बनाउनु भएको छ। त्यसो भएका कारणले गर्दा पनि र यी दुईजना व्यक्तिको राशि स्वामी एउटै हुँदाखेरि हामी आशावादी छौँ, राम्रो तरिकाले अगाडि बढाउनुहुन्छ।
अब अहिलेको समयमा चाहिँ विश्व राजनीतिमा पनि निकै नै उथलपुथल भइरहेको छ। इरानमा अमेरिका र इजरायलको संयुक्त कारबाही चलिरहेको छ र त्यसको असर चाहिँ अब मध्यपूर्वमा मात्र होइन, यसले विश्वभर नै असर पारिरहेको छ। यस्तो समयमा प्रधानमन्त्री बन्न खोजिरहेका छन् बालेन्द्र शाह, जुन बेलामा चाहिँ तेलको हाहाकार हुन सक्ने सम्भावना छ, ग्यासको त अहिले पनि हाहाकार नै भइरहेको छ, खाद्य सङ्कट पनि आउन सक्ने सम्भावना पनि देखिएको छ। यो विश्व राजनीतिले गर्दाखेरि यो घरेलु राजनीतिमा अथवा नयाँ बन्न लागेका प्रधानमन्त्रीमाथि कस्तो खालको चुनौती तपाईँले सामना गर्नुपर्ने देख्नुहुन्छ? ज्योतिषी हिसाबले के कस्तो छ, यो लाभ छ कि हानि छ कि के छ?
यही कुरालाई मध्यनजर गरेर सम्भवतः हामीलाई लाग्छ उहाँले 2:15 को समय लिनुभएको हो। पदभार ग्रहण गर्ने शपथ अगाडि छ, अनि त्यहाँ पद ग्रहण गर्ने चाहिँ अलिकति समय पछाडि छ।
हो।
त्यो हेरिहोरी, किनभने त्यो समयमा त्यो चाहिँ भाग्य भन्ने कोठाको मालिक ग्रह बृहस्पति चाहिँ विदेश भन्ने कोठामा गएर बसेका छन्, उच्चाभिमुख भएर। वैदेशिक नीति एकदम सन्तुलित तरिकाले, जस्तो हाम्रो असंलग्न परराष्ट्र नीति हो, फिक्स नीति हो, होइन?
हो।
त्यसो भएका कारणले गर्दा किन अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, चुप लाएर बस्ने त कुरो भएन। तर फेरि चुप लाएर नबस्ने भन्दैमा अर्कासँग पोठा जोडी खेलेर पनि हामी त सक्दैनौँ। त्यसो भएका कारणले गर्दा उहाँले अत्यन्त विद्वानहरूसँग सरसल्लाह गरेर, किनभने बृहस्पति हो, वैदेशिक नीतिमा बृहस्पतिको पूर्णतया यहाँ अवस्थिति रहेका कारणले गर्दा सरसल्लाह गरेर के गर्दा राम्रो हुन्छ पूर्णतया सरसल्लाह गरेर मात्रै उहाँले निर्णय लिनुहुन्छ। त्यो निर्णय लिनका लागि पनि कसैले सल्लाह दिएको हुनुपर्छ कि यो समयमा पद ग्रहण गर्नु, यो समयमा पद ग्रहण गर भने वैदेशिक सम्बन्ध चाहिँ हाम्रो राम्रो रहन्छ भनेर त्यो हेरीहेरी सल्लाह दिएको हुनुपर्छ। हामीलाई त्यस्तो लाग्छ। 2:15 चाहिँ वैदेशिक सम्बन्धका लागि राम्रो समय छ, उहाँले पद ग्रहण गर्ने समय चाहिँ।
अब प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि यहाँले भन्नु 2:15 को समय एकदमै उपयुक्त समय हो र उहाँको मन्त्री परिषदमा भनौँ न, मन्त्रीहरू अलि थोरै राख्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। पहिला त 25 जनासम्म चाहिँ संविधानले दिएको कुराहरू, तर त्यसमा पनि कटौती गर्ने भन्ने कुराहरू छ होइन। कस्तो मन्त्रीमण्डल बन्ला यहाँले चाहिँ अब यो बन्ने भन्ने कुरा त आएको छैन, फाइनल भइसकेको छैन। कस्तो बन्ने देख्नुहुन्छ, कस्तो योग परिरहेछ अहिले?
अब यो अहिले त हामीले हाइपोथेटिकल कुरा अथवा काल्पनिक कुरा जस्तो भयो, तर जहाँसम्म हामी पनि अध्ययन गर्दैछौँ कि पहिला सुशीला कार्कीज्यूको मन्त्रीमण्डलमा भएका अन्य सदस्यहरू र सुशीला कार्कीको सम्बन्धले गर्दा यो राम्रो तरिकाले अगाडि बढ्छ भनेर हाम्रा सामाजिक सञ्जालहरूमा, युट्युब तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा र ज्योतिष विज्ञान नाम गरेकोमा पनि राखेका थियौँ र त्यो पनि लगभग 90-95% कुराहरू मिलेका छन्, होइन? हो, 100% मिल्छ भन्ने होइन, यो पनि एउटा अध्ययन हो, अनुसन्धान हो, मौसम विज्ञान जस्तो कहिलेकाहीँ पानी पर्छ कहिलेकाहीँ पर्दैन, तर हामी आफूमा ढुक्क छौँ कि खोजेको कुरा मिल्दैछ भनेर। अब अहिले उहाँले लिने अन्य मन्त्रीहरूको नामसँग जोडेर हामीले त्यसको आङ्कलन बनाएर हामी आगामी दिनमा फेरि कुराकानी गर्न सक्छौँ। जहाँसम्म लाग्छ बालेन्द्र शाह बालेनले सबै कुरा सरसल्लाह गरेर, विद्वानहरू राखेर, ज्योतिषीहरू राखेर, पहिला पहिलाका चाहिँ राम राज्य जुन भन्छौँ नि हामी संसारमा राम राज्य, त्यो बेलामा चाहिँ विशिष्ट विद्वानहरूले सल्लाह दिन्थे अनि कार्यकारी प्रमुखले चाहिँ कार्यान्वयन गर्थे अनि फेरि केही अप्ठ्यारो पऱ्यो भने फेरि सोध्थे, गर्थे। त्यसो भएका कारणले गर्दा बालेन्द्र चाहिँ यो कुरामा अत्यन्त अगाडि छन्।
अब यो अहिले यो जस्तो सरकार बन्ने चरणमा पनि छ नि, यो त शक्तिशाली सरकार झन्डै झन्डै दुई कमले दुई तिहाईको सरकार बनिसकेको छ होइन। अघि पछि भए एउटाले खुट्टा छोड्दाखेरि चाहिँ सरकारै ढल्न सक्ने अवस्था आउँथ्यो नि, अब त सरकार ढाल्नको लागि कसैले पनि केही पनि ताकतै छैन। यति हुँदाहुँदै पनि बालेन्द्र शाहको सरकार सञ्चालनको लागि बिचमा अथवा चाहिँ सुरुवाती चरणमा त्यस्तो खालको अवरोधका केही लक्षणहरू त्यो ग्रह अथवा त्यो योगमा देखा परेको छ कि छैन? उहाँको सरकार चाहिँ स्मुथ रूपमा चाहिँ अगाडि बढ्ने योग छ कि के छ खासमा?
ढुक्कसँगले 5 वर्ष चाहिँ मजाले जान्छ। बिचमा प्रयास गर्लान्, निस्तेज भन्ने एउटा शब्द छ, शत्रुहन्ता भन्ने शब्द छ, होइन? शत्रुलाई निस्तेज गरेर उसले स्वार्रै अगाडि बढ्ने किसिमको योग परेका कारणले गर्दा कुनै पनि बिचमा बाधा व्यवधान आउँदै आउँदैन, कल्पना पनि नगरे हुन्छ, प्रयास पनि नगरे हुन्छ, प्रयास पनि खेरै मात्रै जान्छ। त्यसो भएका कारणले गर्दा शत्रु पराजय, शत्रु चाहिँ पराजित हुन्छन् भन्ने शब्दहरू हुन्छ यो सब ज्योतिषशास्त्रमा। त्यस किसिमको योग परेका कारणले गर्दा उहाँले ढुक्कसँगले अगाडि बढाउनुहुन्छ 5 वर्ष।
अब एउटा चाहिँ अलि महत्त्वपूर्ण कुरा, यो 36 वर्षको उमेर हुनुपर्छ प्रधानमन्त्री बन्ने उमेर, होइन? के के कुराले गर्दाखेरि बालेन्द्र शाहको प्रधानमन्त्री बन्ने योग बन्यो, होइन? योग बन्नलाई पनि त्यसको चाहिँ पहिलेदेखिको चरण चरण पार गर्दै यो अहिले चाहिँ चैत्रको 13 गते प्रधानमन्त्रीको शपथ उहाँले लिँदै हुनुहुन्छ भने यो योग बन्नको लागि एउटा व्यक्तिमा यो खालको शक्ति आउनको लागि के के कुराले साथ दिनु रहेछ?
कति राम्रो कुरा गर्नुभयो। ज्योतिषशास्त्रको कोठा हुन्छन्, 12वटा कोठा हुन्छन् त्यहाँ, लग्न, धन, पराक्रम, यस्तो कोठाहरू हुन्छन्। एउटा कोठा हुन्छ भाग्य नाम गरेको कोठा हुन्छ। त्यो भाग्य नाम गरेको कोठा ठ्याक्कै पछिल्लो कोठा चाहिँ पिता कर्म भन्ने कोठा हुन्छ। पितृशोक परेको बेलामा भाग्य चम्किँदैछ, त्यो एकदमै नजिकको कोठा हो त्यो, होइन? त्योभन्दा अघिल्लो भन्दा त्योभन्दा अझै अझै अगाडि जाने हो भने आय भन्ने हुन्छ, उता अर्कातिर जाने हो भने मृत्यु दुर्घटना भन्ने हुन्छ, कोठाहरू हुन्छ नि। त्यसरी सम्बन्ध बनाएका कारणले गर्दा जहाँसम्म पिताको शोक सँगसँगै भाग्य, भाग्यको मालिक चलेका कारणले गर्दा उहाँलाई सँगसँगै शोक पनि भाग्य पनि सँगसँगै आइदियो। यो एउटा कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो काकताली परे जस्तो हुन्छ। तर सर्वसाधारणलाई शोक मात्रै पर्छ, विशिष्ट व्यक्तिलाई त्यही योग भएर गइदिन्छ। त्यसो भएका कारणले गर्दा उहाँले राम्रो तरिकाले अगाडि बढाउनुहुन्छ।
भनेको त्यस्तो एउटा कुनै
भाग्यको मालिक, पिताको मालिक सँगसँगै आएका, शोक पनि सँगै भाग्य पनि सँगै भएका कारणले ठुलो दोष ठुलो दुर्घटना केही पनि हुँदैन।
अब चाहिँ सरकार सञ्चालनमा रहँदाखेरि आउन सक्ने अवरोधहरू त अब त्यो बेला नै त्यसले कस्तो आकार लिन्छ त्यसमा फरक पर्ला, होइन? अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा चाहिँ सङ्घीयता बोझिलो भयो, यो खर्चालो भयो भन्ने कुराहरू आइरहेको छ भने अर्को कुरा चाहिँ नेपाल चाहिँ एउटा सनातनीहरूको चाहिँ एउटा भूमि हो। यो सनातनी भूमि भएको कारणले गर्दाखेरि हिन्दू राष्ट्रको कुरा पनि उठिरहेको छ, होइन? यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यहाँनिर कुरा राम्रो कुरा सोध्नुभयो। अब यही भएका कारणले गर्दा यो समय छुट्याएको पक्कै पनि हुनुपर्छ जस्तो हामीलाई पनि लाग्छ। किनभने यो भाग्य भन्ने कोठाको मालिक ग्रह बृहस्पतिको समयमा उहाँले पदभार ग्रहण गर्दै हुनुहुन्छ र धर्म कर्ममा लगाव पनि उहाँले देखाउने हुनुभयो। म लगाव छ है, होइन, अथवा त्यसलाई बाहिर नलिएर भित्र काहीँ कतै पढाएर अथवा भोलिपल्ट पढाएर पनि गर्न सकिन्थ्यो नि, नदेखाउने गरी। तर सङ्केत पनि दिँदै हुनुहुन्छ कि यो राम्रो हो, यो चिज हाम्रो हो, राम्रो पनि हो हाम्रो पनि हो भनेका कारणले गर्दा, यो सङ्केत देखाएका कारणले गर्दा र यतापट्टि पद ग्रहण गर्ने समय चाहिँ बृहस्पतिको भाग्येश भएका कारणले गर्दा र बृहस्पति चाहिँ लग्नेश, बृहस्पतिको मित्र हुँदाखेरि उहाँले धर्ममा अथवा हिन्दू राष्ट्रमा सकारात्मक दृष्टिकोण राख्नुहुन्छ। हो, त्यो कुरा पारित गर्नका लागि धेरैजनाको कुरा चाहिन्छ, तर उहाँ स्वयं व्यक्तिले चाहिँ जहाँसम्म यो कुरामा सकारात्मक सङ्केत राख्नुहुन्छ यो कुरा बुझिन्छ।
भनेको यो सङ्केतको रूपमा हामीले साहित्यको समय, शपथ ग्रहणको साहित्यको र पद बहालीको समयलाई पनि त्यसरी स्वस्ति वाचनसहित 108 बटुक राखेर गर्ने त्यो कुरा सँगसँगै यो कुरा त्यतिकै आएको छैन, केही न केही यसमा सन्देश र सङ्केत लिएर आएको छ।
सङ्केत छ, बृहस्पतिको सङ्केत छ। बृहस्पतिले सधैँ नै धर्म, कर्म, परम्परा, नीति नियमलाई उजागर गर्ने काम गर्छन्। कसले कुन कुरालाई प्रमोट गर्छ भन्ने कुरा हुन्छ नि, बृहस्पतिले सधैँ नै त्यो कुरालाई चाहिँ उसलाई घचघच्याइरहन्छन्। होइन, यो त हुनुपर्ने, यो त हुँदा राम्रो हुने, अथवा यसका बारेमा सल्लाह गरौँ, के छ कसो छ, अथवा जनमत सङ्ग्रह गरौँ भनेर त्यस्तो आउन सक्छ उहाँबाट।
भनेको बालेन्द्र शाहको पदभार सँगसँगै सङ्घीयता रहने अथवा नरहने दिनगन्ती पनि सुरु भयो। अब
यो सङ्घीयतासँग भन्दा यतापट्टि धर्म कर्म जस्तो छ नि, हिन्दू राष्ट्रसँग जोडेर चाहिँ उहाँले खुब धेरै सरसल्लाह गरेर त्यसलाई लागू गर्न सक्ने सम्भावना रहन्छ।
भनेको सङ्घीयता त्यो अलग्गै पाटो भयो उसो भए।
अलि अलग पाटो हो यो चाहिँ। जसो बृहस्पतिसँग जोडिएको कुरा चाहिँ यो धर्म कर्मसँग बढी जोडिएको हुन्छ, उसले त्यतापट्टि चाहिँ उसलाई घचघचाइरहने हुन्छ।
अन्तर्राष्ट्रिय शक्तिहरू अथवा चाहिँ बाह्य राष्ट्रहरूबाट बालेन्द्र शाहलाई कस्तो खालको समर्थन अथवा कस्तो खालको सहयोग पाउने योग परेको छ?
अब यहाँ पनि अघि पनि हामीले थोरै सङ्केत गरेका थियौँ। यही बृहस्पतिले विदेशसँग जोडिएका कारणले गर्दा विद्वान विद्वान व्यक्तिहरूले विदेशबाट पनि, जस्तो विदेशबाट भन्नाले विदेशी व्यक्तिले वा स्वदेशी व्यक्तिले दिने सल्लाह सुझावलाई उहाँले अत्यन्त हृदयङ्गम गरेर कार्यान्वयनमा ल्याउनुहुन्छ भन्ने सङ्केत आउँछ। किनभने त्यो बृहस्पति गएर, भाग्यको मालिक बृहस्पति गएर विदेश भन्ने कोठामा गएर बसेका छन्, जुन बेलामा उहाँले पद ग्रहण गर्दै हुनुहुन्छ। यही एउटा सङ्केत यति धेरै राम्रो छ कि एउटै मात्रै योग, एउटै मात्र ग्रह पनि राम्रो तरिकाले बस्यो भने त्यसले धेरैतिर राम्रो छर्छन्। त्यो विशेष राम्रो समय परेको छ।
भनेको एउटा यस्तो समयमा चाहिँ प्रधानमन्त्री बन्न लागिरहेका छन्, समग्रमा कहीँ कतै खोट छैन, समग्रमा देशले एउटा नयाँ कायापलट त नभनौँ, केही न केही परिवर्तनको आशाहरू चाहिँ लिएर आएको छ,
विशेष ल्याएको छ। यहाँनिर एउटा कुरा उजागर गर्छौँ हामी। राहु भन्ने ग्रह अष्टम स्थानमा बसेका छन्। उहाँलाई आक्रमण गर्न सक्ने सम्भावना, एकपटक दुईपटक आक्रमण गर्ने सम्भावना रहन्छ र असफल प्रयास होइन, आक्रमण गर्ने, मार्ने होइन, मार्नलाई प्रयोग गर्ने त्यस्तो अवस्था चाहिँ रहन्छ। यही पद ग्रहणको समयका आधारमा हामीले यो कुराकानी जोडेका हौँ।
त्यो चाहिँ के तत्कालै छ कि अलिक पछि?
केही समय पछाडि 3 महिनादेखि 6 महिनापछिसम्ममा एउटा कहीँ त्यस्तो खराब तपाईँले अघि भन्नुभयो कि केही खराब छैन भनेर सोध्नुभएका आधारमा हामीले यहाँ यसो खराबी चाहिँ के छ, किन खराबी बेगरको संसार हुँदैन। संसारमा दिन छ, रात छ, औँसी छ, पूर्णिमा छ, के छ के छ। त्यसो भएका कारणले गर्दा उहाँले आफ्नो जिउ ज्यानको सुरक्षाका लागि कहाँ जाने कहाँ नजाने, त्यसै बाटोमा रलिएर हिँड्ने भन्ने जस्तो हुँदैन। आफ्नो सुरक्षाका लागि आफैले विचार गर्नुपर्ने हुन्छ। जहाँसम्म उहाँका साथीभाइ इष्टमित्र कोही हुनुहुन्छ भने सुनाउँदा राम्रो रहन्छ, आफ्नो सुरक्षा गर्नु राम्रो हुन्छ। प्रयास हुन्छ, त्यो प्रयास देखिने गरी हुन्छ, समाचारमा आउने गरी हुन्छ। यसरी प्रयास गरे अरे बालेनलाई मार्न होइन, प्रयास गरे अरे भन्ने हुन्छ। त्यसका लागि जोगिनु राम्रो रहन्छ।
भनेको त्यस्तो योग पनि परेको छ।
त्यो राहु भन्ने ग्रह अष्टम स्थानमा बसेको छ। हाम्रा एकजना गुरुदेव हुनुहुन्छ, अष्टम राहु अलवेज कस्टम भन्नुहुन्छ उहाँले, होइन, अलवेज कस्टम, अलवेज भनेर अङ्ग्रेजी शब्द त्यहाँ मिसाइदिनुहुन्छ होइन।
अष्टम राहु
त्यसो भएका कारणले कसो कस्तो कष्ट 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 चाहिँ छ, तर त्यसको प्रभावभन्दा उता बृहस्पतिको प्रभाव बलवान भएका कारणले उसले प्रयास मात्रै गर्छ, बिगार गर्न सक्दैन।
भनेको आम जनताहरू अबको नयाँ सरकारबाट निकै नै लाभान्वित हुनेछन्। उसो भए
महसुस हुने गरी सुधारका सङ्केतहरू देखिन्छन्, महसुसै हुने गरी केही दिनमा केही समयमा तपाईँ हामीले यहाँ धरावासी यो नेपालमा बासिन्दाले हामी महसुस गर्छौँ, ओहो राम्रो हुन थाल्यो भनेर हामी महसुसै गर्छौँ।
भनेको भ्रष्टाचारीहरू अब के निन्द्रा हराम हुने भयो उसो भए?
अब यहाँनिर कुराकानी रहन्छ, अब यहाँनिर कुराकानी छ। त्यही भाग्य भन्ने कोठा, कार्यान्वयन भन्ने कोठा, त्यो कार्यान्वयन भन्ने कोठा कर्म भन्ने कोठा हो। त्यो कर्म भन्ने कोठामा चाहिँ शुक्र ग्रह बसेका छन्। शुक्र उसको आफ्नै राशि स्वामी ग्रह हो। उसले कार्यान्वयन पक्षमा यति छिटो धेरै सहयोग गरिदिन्छ कि फटाफट हुन्छ, अरे यति छिटो भयो जस्तो लाग्छ। उसले सोचेका कुराहरू, बालेन्द्रले जे जे सोचेका हुन्छन्, यो गर्छु भनेर एउटा रोड म्याप बनाउँदैछन् अरे भनेर कहीँ कतै हामीले सुनेको, 100 दिनमा 100वटा काम गरेर देखाउने गर्ने भनेर बनाउँदैछन् अरे होइन, यति लामो समयसम्म गुपचुप रहेर होइन, तर त्यो देखिने गरी आउँछ। किनभने उनको कार्यान्वयन पक्षमा फेरि पनि दोहोऱ्यायौँ हामीले, शुक्र ग्रहले भरपुर साथ दिएका छन्।
बालेन्द्र शाहलाई आफ्नैबाट चाहिँ कतिको घात हुन सक्छ?
आफ्ना साथीभाइ इष्टमित्र,
आफ्नै पार्टीबाट, आफ्नै चाहिँ सहयात्रीबाट।
होइन, हरेक ठाउँमा कुत्सित व्यक्तिहरू होलान्, तर यो पालि उनलाई बिगार गर्न सक्ने बलवान शत्रु छैनन्। शत्रु छन् तर कमसल शत्रु छन्। कमसल शत्रुले उसलाई बिगार गर्न सक्दैनन्, प्रयास गर्लान् तर बिगार गरिहाल्न सक्दैनन्।
कतिपयले चाहिँ बालेन्द्र शाहमा चाहिँ पृथ्वीनारायण शाहको जुन यो आत्मा भनेर पनि त्यसरी व्याख्या गरे हुन त त्यो अब एउटा चाहिँ काल्पनिक रूपमा त्यसरी पनि गरे हुन सक्लान् होइन। पृथ्वीनारायण शाहको त्यो बेलाको एउटा चाहिँ ग्रह र अहिलेको बालेन्द्र शाहको ग्रहमा हामीले यसो हेर्दाखेरि नि, योग हेर्दाखेरि चाहिँ के करिब उस्तै छ?
केही केही कुराहरू मिल्न सक्छ, केही केही कुराहरू जस्तो महेन्द्रसँग मिल्छ र महेन्द्रसँग बेला बेलामा कुरा पनि गर्छन्। 10 वर्षको अवधिमा नेपालको धेरै कुराहरूको सुधार खोज्ने हो भने महेन्द्रको 10 वर्षको कार्यकाललाई लिने र युवा अवस्थामै धेरै एकीकरण गर्न सक्ने व्यक्तित्वको रूपमा पृथ्वीनारायण शाहसँग जोड्छन्, होइन? यिनी बालेन्द्रसँग जे होस् योगहरू केही केही त कसैको कसैको मिल्छ, तर अधिक मात्रामा महेन्द्रसँग पनि मिल्छ यिनको, बालेन्द्रको।
भनेको राजा महेन्द्रको योग चाहिँ बालेन शाहमा पनि देखिन्छ।
धेरै कुराहरू मिल्छ, धेरै, सबै त कसरी मिल्छ र, अलग व्यक्ति हुन्, अलग समयमा जन्मेका हुन्, होइन? तर धेरै कुराहरू यतापट्टि पनि मिल्छ।
हस् गुरुदेव, यो यहाँको यो महत्त्वपूर्ण समय र अहिलेको समयमा धेरैलाई चासो पनि छ। बालेन शाह नयाँ प्रधानमन्त्री, त्यसमाथि पनि शपथ लिने समय, अब त्यहाँ स्वस्ति वाचन गर्नेदेखि लिएर बटुकहरूलाई राख्नेदेखि लिएर भिक्षुहरूलाई राख्नेदेखि लिएर धेरै कुराहरू आइरहेको छ। केही नयाँ हुँदैछ कि क्या हो भन्ने सबैलाई पनि लागिरहेको छ। यहाँले यति धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। हामी आशा गरौँ उहाँले हामी हिन्दू सनातन धर्म पद्धति, जीवन पद्धति मान्ने नेपालमा र नेपालबाट बाहिर बस्ने व्यक्तिहरूलाई पनि म हिन्दू हुँ, सनातनी हुँ, म बुद्ध जन्मिएको देशको म अब प्रधानमन्त्री हुँदैछु भन्ने सङ्केत दिनुभएको छ। यो आशावादी छ। आशा गरौँ राम्रो रहोस्। जय होस्। नमस्कार।